इन्स्टिट्युटको अध्यक्ष र रिकभरिङ नेपालले पनि प्रदेशको चाहिँ फोकल पर्सन र निःशुल्क परामर्श केन्द्रको सचिव। प्रवीणजी।
बर्डर इलाका हामी यहाँ छौँ र पछिल्लो समयमा बाँकेको नेपालगञ्ज मात्रै एउटा ट्रान्जिट पोइन्ट जस्तो एउटा नेपालगञ्जमा यसको प्रकोप बढी थियो भन्ने लागिरहेको थियो। अहिले चाहिँ यो बिस्तारै बाँके जिल्लाका अन्य क्षेत्रहरूमा पनि फैलिसकेको छ। कोलपुर क्षेत्रमा यो पछिल्लो पटक ठुलो मात्रामा लागु औषध दुर्व्यसनी ओसार पसार सेवन र यसको कारोबारी त्यहाँ मौलाउँदै गएको छ। अस्ति भर्खर मात्रै कोलपुर क्षेत्रबाटै नामो एक किसिमको एउटा पक्राउ गरेको छ प्रहरीले, करिब 3.68 मिलिग्राम चाहिँ ब्राउन सुगर। यस्तो अवस्थामा पनि हाम्रो चाहिँ समस्या जिउका जिउ भयो। यो त वर्षेनी बाढी आउँछ अनि विपदको लागि गरौँ गरौँ भने जस्तै भयो। अनि कहाँनिर यो ल्याकअप हो? पोलिसीमा समस्या भने पोलिसीमा हिट गर्नु पर्यो, प्रोग्राममा।
विभिन्न एक्टिभिटी अन्तर्गत यो माग घटाउ, डिमान्ड रिडक्सन, यसको लागि विभिन्न किसिमको अवेरनेस प्रोग्राम अलिकता घनीभूत रूपमा चलाउने, स्थानीय तहलाई पनि हामीले यसको लागि भनेका छौँ। स्थानीय तह मार्फत पनि स्कुल केन्द्रित हुन्छ, समुदाय केन्द्रित हुन्छ, जहाँ त्यो एज ग्रुपका व्यक्तिहरूलाई बढी टार्गेट गरेर माग घटाउ अभियान सञ्चालन गर्ने, यसको लागि विभिन्न किसिमको अवेरनेस प्रोग्राम सञ्चालन गर्ने, अलिक व्यापक रूपमा सञ्चालन गर्ने भन्ने नीति पनि रहेको थियो। त्यस अन्तर्गत हामी छौँ। र अब यो बरामदको कुरा त अब माग घटाउलाई हामीले माग घटाउ अभियानलाई अलिक व्यापक गरायौँ, यसलाई घनीभूत गरायौँ भने यसले त्यो क्षेत्रमा राम्रो काम गर्छ भन्ने हाम्रो विश्वास छ। त्यसमा लागिरहेका छौँ।
जस्तो तपाईँहरूले भन्नुभयो कि अब दिन प्रतिदिन बढ्दो क्रममा छ होइन। अब यो नेपालको मात्रै समस्या होइन, यो विश्वमा चाहिँ मानव तस्करी, अवैध हात हतियार ओसार पसार विरुद्धको तेस्रो समस्या भनेको लागु औषधको समस्या हो। यो नेपालको मात्रै समस्या होइन, हामीले भएन नि तेस्रो विश्वमा तेस्रो समस्याको रूपमा चाहिँ यो लागु औषध ओसार पसारको चाहिँ समस्या देखिएको छ। र हामी कहाँ चाहिँ यो किन बढ्दो क्रममा छ? एक त हाम्रो खुल्ला सिमाना छ होइन, अब यो नजिकै रुपडिया र प्लस अनि यो भारतको यो बाराबङ्कीमा चाहिँ भारत सरकारले चाहिँ त्यहाँ एउटा खेती गर्नको लागि चाहिँ अनुमति दिएको छ, त्यहाँ चाहिँ उत्पादन हुन्छ अफिम होइन। त्यो त्यहाँबाट के हुँदो रहेछ त भन्दा मान्छेहरूले त्यही त हो नि, आर्थिक प्रलोभनको कारणले त्यहाँ चाहिँ त्यसको चाहिँ इजिली अभाइलेबल हुन्छ। अनि हामी चाहिँ के छ त भन्दा इजिली अभाइलेबल हुने अब विभिन्न कारणले मान्छेहरू लागु औषध सेवन गर्छ। एक त क्युरियोसिटी भयो है, युवा युवतीहरू फस्नुमा चाहिँ कस्तो हुन्छ त भन्ने हो भने, अर्को चाहिँ के छ त भन्दा कस्तो हुन्छ त टेस्ट गरौँ भन्ने भयो भने, अर्को चाहिँ साथी सङ्गीको लहै लहै होइन। अहिले आजकल चाहिँ बुवा आमा घरमा चाहिँ के छ त भन्दा दुवैजना कमाउने हुन्छ, बच्चाहरूलाई टाइम दिन नसकेको अवस्था छ। अनि बच्चाहरू कहाँ के गर्छ कसो गर्छ भन्ने कुराहरूमा चाहिँ त्यति ध्यान दिन जान सकेको छैन कि प्यारेन्ट्सहरूले। त्यो गर्दाखेरि त बच्चाहरू चाहिँ फ्रस्ट्रेट हुने, बाबुआमाको मायाबाट नै अलिकति आफूलाई केयर नगरेपछि वञ्चित जस्तो एक्लो जस्तो फिल हुने, अनि साथीहरूसँग जाने, त्यसरी गलत साथीहरू सङ्गतमा पर्दा यो चाहिँ के छ त भन्दा सजिलै पाउँछ, अनि साथी सङ्गीको लहै लहैमा उनीहरू चाहिँ फसेको पाइन्छ। त्यसैले सरले भन्नुभयो अवेरनेस प्रोग्राम, हामीले चाहिँ अहिले बच्चाहरूलाई होइन, बच्चाहरूलाई त अहिले सोसियल मिडियाहरूबाट सब कुरा थाहा छ, के खाँदा कस्तो हुन्छ भन्ने कुरा सबै थाहा छ होइन।
यी म्याडमको कुरालाई
त्यो उनी अर्को चाहिँ प्यारेन्ट्सहरूलाई चाहिँ हामीले सचेत गराउन चाहिँ एकदमै जरुरी छ। यसमा चाहिँ स्थानीय निकायले चाहिँ लिनै पर्छ। अब हामीले
म्याडमले भन्नुभएको कुरालाई त
के छ त भन्दा म ड्रग युजर हो सपोज, म चाहिँ पुनर्स्थापना केन्द्रमा उपचार गरेँ, फर्केर आएँ, मैले ड्रग्स खाएँ, मेरो ऊर्जाशील उमेरमा ड्रग्स खाएँ, पढ्ने बेलामा मैले पढिनँ होइन, मसँग कुनै सिप पनि छैन, ड्रग्स खाँदा खाँदा भएभरको सम्पत्ति पनि सकियो, उपचार गरेर निको भएर पुनर्स्थापनाबाट केन्द्रबाट फर्केर आएँ। तर घरमा आइसकेपछि मैले मेरो बालबच्चालाई, मेरो परिवारलाई कसरी पाल्ने त? मसँग इन्कमको कुनै स्रोत छैन, जागिर खाउँ सर्टिफिकेट छैन, काम गरौँ सिप छैन, पैसा छैन, व्यापार गरौँ, अनि के गर्ने त मान्छे? त्यही पुरानो साथीसँग ठोकिन्छ, अलिकति सामान बोक्यो होइन, अनि पैसा पनि आउँछ, अनि 300 रुपियाँमा अलिकति लिएर आयो भने यहाँ 3500 3000 रुपियाँ परिहाल्छ होइन, अनि नेपाल ल्यायो बेच्यो, त्यो पाटो पनि छ। त्यसैले हामीले लाइभलीहुड प्रोग्रामतिर उनीहरूलाई चाहिँ इन्गेज गराउन सक्यो भने उपचार पुनर्स्थापनापछि अनि चाहिँ अलिकति भए पनि चाहिँ न्यूनीकरण चाहिँ गर्न सकिन्छ क्या। अब इन्गेज छैन नि त मान्छे होइन, खालि दिमाग शैतानको घर। अब आर्थिक इन्कमको स्रोत नै छैन भने मान्छे बाध्य भएर पनि त्यो गर्न चाहिँ उ छ। अहिले कतिपय महिलाहरू चाहिँ लाई प्रयोग भइरहेको छ कि अब ओसार पसारमा बालबालिकाहरू प्रयोग भइरहेको छ। त्यो के त भन्दा आर्थिक प्रलोभन हो, आर्थिक समस्या हो। अब उनीहरूलाई चाहिँ लाइभलीहुड प्रोग्राममा उनीहरूको के क्षमता अनुसार हामीले केही सिपमूलकमा उनीहरूलाई इन्गेज राख्न सक्यो भने चाहिँ पक्कै पनि न्यूनीकरण गर्न सकिन्छ कि। उपचार मात्रै भएर भएन, त्यसपछिको जीवन के त?
यसैमा अलिकति प्लस के भनेपछि लास्टमा यो मेरो जिज्ञासा मात्र यो।
अहिले हामीसँग तपाईँहरूलाई केही समयपछि हामी फेरि सल्लाह गरेर एउटा टाइम जो हामीले उपचार गरेर गइसकेका छन्, जो ड्राइभिङ पेसामा छन्, कुन ग्यारेजमा छन्, कोही नास्ता पसल खोलेका छन्, उहाँहरूलाई भेटघाट गर्ने कार्यक्रम पनि हामी राख्ने योजनामा छौँ। किनभने हामीले बोल्नुभन्दा पनि उहाँहरूले बोल्दाखेरि अझ प्रभावकारी हुन्छ भन्ने लागेको छ। त्यसैले हामीसँग अहिले उपचारको क्रममा चाहिँ 6 जना पुरुष, 3 जना महिला हुनुहुन्छ र 11 जना हामीसँग एकदम हामीले डिस्चार्ज, पोजिटिभ डिस्चार्ज भएर गएको अवस्था चाहिँ छ। उहाँहरूलाई हामीले भेट्ने, किनभने उहाँहरूले अनुहार देखाउन नमिल्ने एउटा मानवीय कुराहरू छन्, मानवताका कुराहरू छन्। त्यसले गर्दा अलिकति गाह्रो भएको अवस्थाले गर्दा हामीले केही समयपछि केही व्यक्तित्वहरूलाई राखेर यही जिल्ला प्रशासन अथवा कहीँ कतै राख्ने योजना छौँ। यसमा तपाईँहरूले पनि यो मिडिया मार्फत सबैलाई सम्प्रेषण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। निःशुल्क परामर्श सेवा केन्द्रको अध्यक्ष र यो सामुदायिक प्रहरी सेवा केन्द्रको अध्यक्षको कार्यरत छु। म विगत दशौँ वर्षदेखि निःशुल्क रूपमा भोलिन्टियर गरेको छु। एक रुपियाँ एक पैसा नलिकन दशौँ वर्षदेखि निःशुल्क रूपमा यो कार्यमा भोलिन्टियर रूपमा काम गरेको अवस्थामा छ। धन्यवाद।
फरक पर्दैन।
अँ भिडियो चाहिँ होइन।
भिडियो ठन्डा उडेपछि टक्कै त्यो च्यातेर।
जानु सर आज सरी है, बरु सेयरिङ गरौँ गर्नु होला केही भयो भने।
हावै चल्यो।